अलराइट गाइज, यो हो हाम्रो अल न्यू याडियाको इलेक्ट्रिक बाइक र लास्ट टाइम चाहिँ मैले यसको वक अराउन्ड भिडियो हालेको थिएँ र त्यो भिडियोमा चाहिँ तपाईँहरूले धेरै माया देखाइदिनु भयो र धेरै साथीहरूले चाहिँ यसको राइड रिभ्यू पनि ल्याइदिनु भनेर रिक्वेस्ट गर्नुभएको थियो। सो आज चाहिँ हामी यसको चाहिँ राइड रिभ्यू गर्नेछौँ है त। सो म चलाएर हेर्नेछु पर्सनली बाइकको पावर कस्तो हुनेवाला छ, कम्फर्ट कस्तो हुनेवाला छ, ब्रेक कस्तो हुनेवाला छ, ह्यान्डलिङ कस्तो हुनेवाला छ, ओभरअलमा सबै कुराको चाहिँ म तपाईँलाई डिटेलमा जानकारी दिनेछु है त। र बाई the way, यो बाइकको चाहिँ तपाईँहरू पर्सनली टेस्ट राइड गर्न चाहनुहुन्छ, बाइकको बारेमा थप डिटेलमा जानकारी लिन चाहनुहुन्छ भने डेफिनेटली हाम्रो चितवनको भरतपुरमा रहेको याडियाको सोरुम भिजिट गर्नु होला है त। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेछु है त। सो ओभरअलमा बाइकको प्राइसको कुरा गर्नुपर्दा 6,60,000 यसको प्राइस रहेको छ। इलेक्ट्रिक बाइक हो, अलिकति एक्सपेन्सिभ नै छ र ओभरअलमा यसमा चाहिँ तपाईँको चाहिँ 770 एमएमको सिटको हाइट हुनेवाला छ र मेरो हाइट चाहिँ 5 फुट 5 इन्ची छ होइन। सो you can C, मैले चाहिँ दुईवटा खुट्टाले मजाले भेटेको छु र सिटिङ पोजिसन एकदमै कम्फर्टेबल छ। यसमा तपाईँले वाइड ह्यान्डल बार पाउन सक्नुहुन्छ, अलिकति उठेको छ है र सिटिङ पोजिसन चाहिँ हल्का स्पोर्टी भाइब आउँछ है, अलिकति लिन हुनुपर्छ, but it's really really comfortable है त। र बाइक ओभरमा तपाईँको चाहिँ मात्र 138 केजीको रहेको छ। सो तपाईँले चाहिँ इजीसँग यसलाई अगाडि पछाडि गर्न सक्नुहुन्छ र म्यासी तपाईँलाई 175 एमएमको ग्राउन्ड क्लियरेन्स दिएको छ र 1310 एमएमको यसको will base हुनेवाला छ है त। सो बाइक चाहिँ तपाईँको चाहिँ अलिकति फन टु राइड रहेको छ, किनकि सोरुमबाट यहाँसम्म राइड गरेर आउँदाखेरि मलाई चाहिँ निकै मजा लागिरहेको थियो है त। सो साथीहरू, अब सुरु गरौँ यसको ride review. Okay, ride review सुरु गर्नुभन्दा अगाडि एकचोटि यसको ब्याट्री र मोटरको बारेमा नि कुरा गरौँ है त। यसमा चाहिँ तपाईँलाई 11 किलोवाटको मोटर दिएको छ, जसले तपाईँलाई 15 पिएसको पावर र तपाईँलाई चाहिँ यसको विलमा चाहिँ 280 न्युटन मिटरको टर्क आउँछ भनेको छ है। That's insane है त। र यसको टप स्पिड चाहिँ आरामसँग तपाईँ 100 प्लसको स्पिडमा राइड गर्न सक्नुहुन्छ र यसमा चाहिँ कम्पनीले तपाईँलाई चाहिँ 4.6 किलोवाटको एनएमसी ब्याट्री युज गरेको छ, जसले चाहिँ तपाईँको अफिसियली क्लेम त तपाईँको 150, 150 किलोमिटरको रेन्ज भनेको छ, बट इन रियल वर्ल्डमा चाहिँ तपाईँले चाहिँ आरामसँग 130को चाहिँ रेन्ज चाहिँ पाउन सक्नुहुन्छ त। र यसमा चाहिँ तपाईँले चार्ज गर्दा लगभग फास्ट चार्ज युज गर्नुभयो भने तपाईँले झन्डै झन्डै 3 घन्टा र तपाईँले घरमा अर्को नर्मल चार्ज युज गर्नुभयो भने चाहिँ 5 घन्टामा तपाईँले चाहिँ ब्याट्री चाहिँ फुल चार्ज गर्न सक्नुहुन्छ त। सो साथीहरू, सुरु गरौँ है यसको चाहिँ हाम्रो review, ride review, first impression है त। बिस्तारै लन्च गरौँ। अहिले चाहिँ स्ट्रिट मोडमा छु, एक्कासी पावर आउँछ, त्यही भएर म बिस्तारै लन्च गर्छु है त। र 100, ओ तेरी, अब्बो के डरै लाग्यो यार, यो अलिकति चोक आयो कि त्यही भएर, नत्र त क्या लन्च छ यार। Let's go. 100को टप स्पिड भनेछ है त, 75 पुग्यो, 85, अरे टर्निङ आयो यार। सो 100 पुग्छ कि पुग्दैन है त? 96, 90, 100, 103, 105, 107, 110। ल 110मा चाहिँ स्पिड लक भयो है। 11। ओ, र यस्तो स्पिडमा पनि तपाईँको स्टेबिलिटी चाहिँ दामी छ यार, स्टेबिलिटी चाहिँ दामी, कति पनि केही हल्ले छैन है। ओ इन्सेन पावर यार। त्यो अलिकति ट्राफिक जस्तो भएर नत्र 100 त एकैछिनमा पुग्ला जस्तो लाग्यो है त। सो अलराइट गाइज, यो थियो हाम्रो याडियाको पिकअप। देख्नुभयो होला कति क्रेजी पिकअप छ यार। ओहो, स्टेबिलिटी दामी छ है, ह्यान्डलिङ पनि हेर्नु नि दामी। र सबैभन्दा मलाई राम्रो के लाग्यो थाहा छ, यसरी चलिरहँदा तपाईँले चलाइरहँदा पनि राइडिङ मोड चाहिँ चेन्ज गर्न सक्नुहुँदो रहेछ है। अब प्रायः जसो बाइकहरूको चाहिँ रोकेर गर्नु पर्थ्यो होइन, यसको चाहिँ तपाईँले चलाइरहँदा पनि आरामसँग होइन राइडिङ मोड चाहिँ तपाईँले चाहिँ चेन्ज गर्न सक्नुहुँदो रहेछ। इको मोडमा चाहिँ तपाईँको थ्रटल पावर पिकअप अलिकति डिले हुन्छ, अलिकति नर्मल हुन्छ, बट स्पोर्ट मोडमा चाहिँ क्या क्रेजी पावर आउँछ यार, दामी छ। बट तपाईँले आरामसँग कन्ट्रोल चाहिँ गर्न सक्नुहुन्छ है त। सो नम्बर 1 यसको चाहिँ फ्रन्टमा 100 र पछाडि 130को त्यो रेडियल टायर आउने भयो होला नि, तपाईँको चाहिँ स्टेबिलिटी राम्रो छ र ह्यान्डलिङ पनि तपाईँको चाहिँ एकदम फन टु छ है। तपाईँको आरामसँग देख्नुभयो होला है, देख्नुभयो होला, आराम छ है। ओइ क्या मजासँग लिन भइरहेछ यार। स्पिड हेर्नु न, स्पिड एकछिनमै 70, 80, 90, 100 त एकछिनै पुग्ने यार, 100 प्लस ल हेर्नु। र यसको ब्रेक चाहिँ तपाईँको एकदम खतरनाक छ है, यसमा कम्बी ब्रेक आउँछ र कम्बी ब्रेक आउने भएकाले तपाईँको चाहिँ ब्रेक बाइट चाहिँ खतरा छ। र यसको ब्रेकको साइज पनि एकै ठुल्ठुलो छ कि, अगाडि तपाईँको म्याक्सिमम् 300को छ, पछाडि 200 कतिको है। र मोटरको कति पनि नोइज चाहिँ आउँदैन है, एकदम मजाको छ यार। ओहो हो, पावर त इन्सेन यार, तपाईँको इन्सेन क्रेजी पिकअप यार। र 37 एमएमको जुन युएसडी फोर्क सस्पेन्सन आउने भएकोले है ह्यान्डलिङ पनि राम्रो छ है। र पावरहरूमा त कति पनि कमी छैन यार। एकचोटि यता भित्र गल्लीतिर पनि चलाएर हेरौँ कतिको आरामदायक हुन्छ है त। र वान सेकेन्ड हेर्नुहोस् है, अहिले चाहिँ म स्पोर्टमा चलाइरहेको छु। अब म स्ट्रिट अलि मिडियम पावरमा चलाएँ, भित्र गल्लीतिर पनि आरामसँग चलाउन सक्नुहुन्छ तपाईँले यार। ल हेर्नुहोस्, तर इलेक्ट्रिक मोटर हो होइन, ए बाइक हो, अलि सुरु सुरुमा तपाईँलाई अलिकति यो थ्रटलहरू मिलाउन चाहिँ गाह्रै हुन्छ कि, किनकि यसको चाहिँ इभी मोटर हुन्छ होइन, झ्याप्पै पावर आउँछ।
अब इकोमा तपाईँलाई धेरै रेन्ज चाहिएछ भने इकोमा चलाउनुहोस् है। ल हेर्नु, आरामसँग, कति पनि केही झट्का छैन कि, इजी है। ल हेर्नुहोस्, ल कुकुरले अलिकति डिस्टर्ब गरिरहेको छ। ल हेर्नु है, कति पनि केही छैन कि, इजीसँग है, कति पनि झट्का हान्ने यताउता केही छैन है। ओ यार क्रेजी पावर यार, म त सक भयो यार, इन्सेन लन्च यार, लन्च त खतरा गर्ने यार। र ब्रेक बाइट चाहिँ एकदम राम्रो छ यार, ब्रेक बाइट चाहिँ खतरा छ, तर यति खतरनाक पावर आउँछ है, 11 किलोवाटको मोटर आउँछ है। मेरो विचारमा चाहिँ कम्पनीले एटलिस्ट एबिएस ब्रेक चाहिँ दिनुपर्ने हो जस्तो लाग्छ यसमा है। एबिएस ब्रेक दिएको भए दामी हुन्थ्यो। तर मोटरमा त्यस्तो केही पनि छैन है, आवाजहरू आउने यताउता केही छैन यार, राम्रो छ। र रिमोट कीबाट पनि तपाईँले अनलक गर्न सक्नुहुन्छ है, राम्रो लाग्यो। अनि तपाईँको यो यहाँ 16 लिटरको बुट स्पेस आउँदो रहेछ है, अलिकति सामानहरू हालेर चट्ट हिँड्न पनि पाइयो है। र लन्च त तपाईँको थ्रटल त बाफरे, तपाईँले थ्रटल बट्टारे कि पावर आयो यार, बट्टारे कि पावर आयो है त। र गुड के छ भन्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि इको र स्पोर्टभन्दा चाहिँ स्ट्रिट मिडियममा चलाउनु, किनकि तपाईँको ब्यालेन्स पावर र ब्यालेन्स तपाईँको उति आउँछ है, के अरे के भन्छ त्यो, के अरे रेन्ज आउँछ कि है। ल एकचोटि फेरि यता घुमाएर हेरौँ है, स्विच क्वालिटी पनि राम्रो छ यार तपाईँको है, इजीसँग घुम्छ है। ल हेर्नु, इजीसँग घुम्ने है। लन्च त तपाईँको खतरनाक छ यार। ल एकचोटि मोड स्पोर्ट मोडमा चलाऊँ। ओ my goodness भाइ साहब, क्या क्रेजी पावर छ यार। अरे भाइ साहब यार, रकेट यार, 100 त एकछिनमै पुग्छ तपाईँको हेर्नु है। र कर्नरिङ पनि तपाईँलाई कति कन्फिडेन्ट दिन्छ कि हेर्नु न। ओ बब्बाल यार। र सेम जस्तो एग्रेसिभ पावर छ र ब्रेक पनि त्यस्तै छ यार, दामी ब्रेक बाइट छ यार। बट सेफ्टीको लागि अझै यसमा एबिएस ब्रेक दिएको भए चाहिँ दामी हुन्थ्यो यार है। रेन्ज तपाईँलाई यदि धेरै चाहिन्छ भने यसरी मैले जुन हाल स्पिडमा चलाएँ नि यो एग्रेसिभ, यसरी चाहिँ चलाउनु भएन है। तपाईँले इको र स्ट्रिटमा चलाउनु हुन्छ तपाईँले चाहिँ राम्रो रेन्ज पाउनुहुन्छ त। त्यही पनि कम्पनीले चाहिँ हुन त 150 भनेको छ, बट 150 नभए पनि रियल रोडमा चाहिँ तपाईँको 130 त आउँछ आउँछ भनेको छ। र मलाई फिल पनि भइरहेको छ कि किनकि 40% थियो, मैले यत्रो चलाइसकेँ, अझै बल्ल 3% घटेको है। ब्याट्री ब्याकअप चाहिँ राम्रो छ है त। बिल्ड क्वालिटी पनि राम्रो छ यार, मेटलहरू युज भएको छ, प्लास्टिक बडी भए तापनि तपाईँको बिल्ड क्वालिटी राम्रो छ कि हेर्नु, कति पनि हल्लिँदैन, दामी है। चाबी पनि दिएछ, रिमोट की पनि दिएछ है। वाह यार, गुड जब यार, यार यार, इम्प्रेसिभ यार। ओ भाइ साहब, भर्खर यसको राइड रिभ्यू लिएर आएँ यार, what a crazy power यार। पिकअप त यसको सोलिड छ यार। इलेक्ट्रिक होइन बाइकहरू, कार, स्कुटरहरूको चाहिँ पिकअप अलिकति छिटै आउँछ, but this one is insane यार। 11 किलोवाटको जुन यो मोटर आएको छ, गजबको पावर दिन्छ यार। मैले चाहिँ 111को टप स्पिड पनि अचिभ गरेँ है। र सबैभन्दा गुड न्युज के छ थाहा छ? 100 प्लसको स्पिडमा पनि बाइक यति स्टेबल छ कि तपाईँले यति कन्फिडेन्ट दिन्छ, कति पनि भाइब्रेसन छैन, कति पनि ह्यान्डलिङ बबल केही छैन, क्या दामी तपाईँको चाहिँ स्टेबिलिटी है, सही लाग्यो मलाई। अनि सबैभन्दा अर्को के छ थाहा छ? मोटरले कति पनि नोइजै गर्दैन, नो एनी नोइज है, दामी लाग्यो। र ब्रेक बाइट पनि त्यत्तिकै दामी छ। बट एउटा कुरा चाहिँ म के रिक्वेस्ट गर्छु भन्दाखेरि तपाईँले यो कम्बी ब्रेक र यो सबै ब्रेक एकैचोटि मिलाएर हाल्नु होला यार, किनकि ब्रेक चाहिँ तपाईँको इन्सेन छ, राम्रो ब्रेक बाइट छ है। बट कम्पनीले चाहिँ एबिएस ब्रेक दिएको भए चाहिँ दामी हुन्थ्यो है त। र सिटिङ कम्फर्ट पनि दामी छ, तपाईँको स्क्रिनको भिजिबिलिटी पनि राम्रो लाग्यो मलाई। बट यो पछाडिको सिट चाहिँ अलिकति अग्लो रहेछ है, सो अलिकति सायद मम्मी ड्याडीहरूलाई लिएर हिँड्नुहुन्छ भने चाहिँ अलिकति सायद अप्ठ्यारो होला कि उहाँलाई चढ्न र झर्न। अनि यसको ग्राब रेल चाहिँ तपाईँको अलिकति सेपरेट मेटलको पार्ट छैन कि, यसको ग्राब रेल चाहिँ यहाँ तलै दिएको रहेछ है। सामान त मिल्छ बट अलिकति बाहिरै भए भए सजिलो हुन्थ्यो है। र ओभरअलमा भेरी भेरी इम्प्रेसिभ यार, पावर पिकअप दामी लाग्यो। र मैले चाहिँ सोरुमबाट यो बाइक लिएर आउँदा चाहिँ 40% ब्याट्री थियो र मैले लगभग 7 या 8 किलोमिटर चलाएँ र जम्मा 4% ब्याट्री घटेको छ यार। ब्याट्री ब्याकअप पनि राम्रै छ लाग्यो है, मलाई त राम्रो लाग्यो है। वा ठिक छ यार, ओभरअलमा बाइक धेरै राम्रो छ यार। र 6,60,000 यसको प्राइस छ, अलिकति एक्सपेन्सिभ छ होइन, बट एकचोटि किनिसकेपछि यसको फाइदा पनि धेरै छ नि। पेट्रोल रिफिल गरेन होइन, पेट्रोल हाल्नु परेन, तपाईँले मोबिलहरू चेन्ज गर्नु परेन, र प्लस यो इभी हो, यसमा तपाईँको मोटर पार्ट्सहरू हुँदैन होइन, त्यो बिग्रिने सामानहरू धेरै बिग्रेर फेर्नुपर्ने झन्झट हुँदैन है। सो प्राइस चाहिँ अलिकति हाई नै छ, बट ओभरअलमा धेरै लङ टर्ममा चाहिँ त्यो प्राइस चाहिँ तपाईँको यसको चाहिँ मजासँग रिकभरी हुन्छ है त। भनौँ न रिटर्न अन इन्भेस्टमेन्ट आरओआई चाहिँ यसमा चाहिँ राम्रो हुन्छ है त। र प्राइस अलिकति अझै कम गरिदिन पाए चाहिँ दामी हुन्थ्यो है त। र हेडलाइटमा तपाईँले देख्नु होला प्रोजेक्टर आउँछ र युएसडी फोर्क सस्पेन्सन जुन त्यो तपाईँको त्यो छ नि त्यो फ्रेमहरू पनि मेटलको छ नि, एल्युमिनियम स्विङ आर्म है, दामी छ। ग्राउन्ड क्लियरेन्स पनि राम्रो छ कि 170 एमएमको है चाहिँ। सो ओभरअलमा बाइक चाहिँ दामी छ। अब बाँकी कुरा तपाईँ आफै टेस्ट राइड गर्नुहोस्, मैले भनेको कुरा हो कि होइन तपाईँ आफै पत्ता लगाउनुहुन्छ है त। दामी छ यार।
ल, यो बाइक दिएर हामीलाई सपोर्ट गर्नुभएको हाम्रो होमराज सर, याडियाको सोरुमलाई thank you so much भन्न चाहन्छु। र स्क्रिनमा अहिले तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन दिन्छु। डेफिनेटली सोरुममा भिजिट गर्नुहोस्, बाइकको टेस्ट राइड गर्नुहोस् र मैले भनेको कुरा हो कि होइन तपाईँ आफै फाइन्ड आउट गर्नु है त। Thank you so much for watching. च्यानललाई सब्सक्राइब गरी सपोर्ट गरिदिनु ल। बाई।